सम्मानजनक शब्द चाहियो रे। अस्ति थुथु र कुकुर भनेर भनेको भएन, पचेन रे। त्यो कुलङ्गार, त्यो धुन्धकारी, त्यो धुन्दे, त्यो धुन्देलाई के चाहिँ हैसियत छ त्यो राजनीतिमा आउँदाखेरि उसले लिएर आएको गणतन्त्रले लैजा त गाडेको चाहिँदैन क्या, यसको व्यवस्था चाहियो हामीलाई, उपलब्धि हो।
होइन। प्रचण्डजी जहिले पनि धम्की दिनुहुन्छ, त्यो धम्की कसलाई दिएको? मै गणतन्त्र मैले ल्याएको भन्नुहुन्छ।
आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छौँ, ट्रकका ट्रक पैसा। बोधराज नेउपानेले कहिले पनि करोड र अरब भनेन, ट्रक भन्यो। ता धुन्धकारीहरूका बारेमा विश्लेषण गरेर भन्नुपर्ने हामीले आयो दोड सहितको भन्ने हो। हामीले ठाडै तपाईँ किनेर आउनुभएको भन्न मिलेन। उद्देश्य कुलमा नआएर हितमान फाल्नु होइन, त्यो त हामीलाई मन पर्दैन।
तपाईँले सम्भावना
आन्दोलन भयो आन्दोलन, चुनाव भने चुनाव, जुमे पास।
अब जेनजी अभियन्ता भनेर भनौँ, उनले आफूलाई म जेनजी अभियन्ता हो भनेर भनेका छैनन् सुदन गुरुङ। अब जेनजी अभियन्ता होइन भनेर भनौँ, सरकारको सिङ्गो ताला चाबी डाडु पन्यु नै उनकै हातमा छ जस्तो देखिन्छ यति बेला। अब हामी नेपालका उनी एउटा सामान्य समाजसेवी स्वयंसेवक हुन् भनेर भनौँ भने पनि त्यो प्रकृतिको पनि उनको बिहेभियर, उनको गतिविधिले देखिन्न, राज्यसँग गरेको कोर्डिनेसनको हिसाबले हेर्ने हो भने। सरकारका बैठकहरूमा पुग्छन् मन्त्रीहरूलाई भेट्न, जेनजीहरू आफैमा आफै बाजाबाज पनि गरिरहेका छन्, दुई तीनवटा समूह बने, छुट्टा छुट्टै समूह बने, सरकारलाई दिने दबावका प्रकृतिहरू फरक फरक छन्। फेरि त्यहाँनिर त सरकार अलिकति असफल जस्तो पनि देखियो।
यो असफल होइन। समस्या के रह्यो भने नि, हिजो निर्वाचित सभासदहरू मध्येबाट मन्त्री बनाउनु पाउने भन्ने कुरोहरू थियो हो। पहिलो कुरो जनताबाट फर्स्ट क्लायरमा सेलेक्ट भइसकेका हुन्थ्यो यो हो।
हो,
एउटा त्यो ठाउँ थियो र कार्यक्षेत्र होइन सेलेक्ट गर्ने ठाउँहरू दायराहरू टक्क कमजोर भइसकेका हुन्थ्यो। सरकारलाई त्यसभित्रबाट नियुक्ति गर्नुपर्ने हुन्थ्यो, उसले धेर पर हेर्नु पर्दैन थियो। त्यसमा पनि पछिल्लो चरणमा त झन सहज भइसकेको थियो, झनै सजिलो के सरकारमा बसेको प्रधानमन्त्रीलाई मन्त्री बनाउन यति सजिलो थियो कि होइन, झोलामा बढी पैसा जसको छ त्यसलाई नियुक्ति गरिदिनु हो, अनि पैसा जसले जुटाउन सक्छ त्यसलाई दिए भयो, जस्तो स्काउट खड्का होइन।
के गर्ने, जसले बढी चाकरी गर्छ त्यसलाई बनायो।
अर्को कमेन्ट गरेर प्रिपेडमा आउँछ भनेदेखि कति दिनको कति कमेन्ट गर्ने हो, न्यून भिजिबिलिटी लेखनदास होइन, दिनको 50 लाख बुझाउने शर्तमा आइदियो केटो 40 लाख दिनको गृहमन्त्री खाइदियो। त्यसकारण कसैले नै हटाएनन्, उसलाई मागेनन् उसको राजीनामा पोहोरको साल होइन। हुन त अब त्यही बदनाम हुनु बाँकी नै रहेछ होइन। निर्मला हत्या के त्यो बलात्कार काण्डको थाहा पाइ त्यसले गृहमन्त्री हुँदाखेरि पैसा खाएर छोडिदिया हो, हिजो त्यसैको मुखबाट बोलेको थियो होइन। यहाँबाट उहीँ गएर बोलेको छ नि त, उसले त आफ्नै जिल्लामा आफ्नै भोटर हो नि त, आफ्नो निर्वाचन क्षेत्रमा गएर बोलेको छ नि त। यहाँबाट काठमाडौँ फोन गरियो, बा सानो गल्ती भयो, के यस्तोसम्म भयो, नाति कति मारे त गर्दाखेरि हामीले सबैलाई गरियो, तमाथि पर्यामा अप्ठ्यारो पर्छ, बढ्ता चिन्ता नली होइन, नआत्तिकन त फ्रेस भएर घर आइज, बाँकी म सम्हालौँला। या यही शब्द बोले होइन न्यून भिजिबिलिटीले, आर्काइभमा छ होइन, हो कि त्यही भने होइन।
आरोप त त्यही लगाएकै हुन्,
अनि त्यसपछि काठमाडौँबाट आइज भनियो र निर्मला हत्याकाण्ड के बलात्कार काण्डका प्रमाणहरू नष्ट गर्ने काम गरियो। यो त प्रष्ट रूपमा न्यून भिजिबिलिटी भन्ने लेखनदासले वकिल के भन्नु नि बुद्धिहीनलाई होइन, गएर आफ्नै जनताका अगाडि बोलेका शब्द होइन यो, हो नि
हो नै।
भने।
तर गृहमन्त्री पनि छानबिन गर्न सकेन।
त्यस्ता गृहमन्त्री भएर आए पछाडि त्यति बेला नै काण्डको जम्मै कहानी व्यक्ति शुद्ध तोके होइन, तपाईँ र मेरो लागि पो नाम तोकिया छैन त, त्यो न्युनेका लागि नाम तोकिया थिएन। त्यही समूहसँग स्वार्थसहित बसेर अनि त्यो पैसा जोगिएर अहिले 14 महिना गृहमन्त्री खाँदाखेरि पनि निर्मलाको नशुद्ध उच्चारण नगरिकन न्यून भिजिबिलिटी भनेर निस्क्यो होइन, जाग्नै परिहाल्छ।
अहिले त रमेश लेखकलाई थुन्नुपर्छ भन्दैछन्, केपी ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ तुरुन्त तुरुन्तै भन्दैछ।
ए पहनु न अब हेर्नुहोस्, अबको सबैभन्दा नजिकको चाड भनेको तिहार, तिहारमा पर्छ कुकुर तिहार।
तिहार
अब पालो हो डिओजी साहबहरूको, डिओजी साहबहरूलाई तिहारलाई माला लगाउनु पर्छ फलामको हातमा।
अब तपाईँले यहाँ फलामको माला लाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ, एमाले ओलीको विकल्प सकेसम्म नखोज्ने हो कि जस्तो कुरा गरेको छ। काङ्ग्रेसमासम्म देउवाको विकल्प खोज्नुपर्छ भनेर देउवा कन्भिन्स पनि छन्, किनभने दुईपटक सभापति बनिसके पार्टीलाई देउवा अलिकति कन्भिन्स पनि छन्।
त्यो त 3 महिना अगाडि छोड्नु पर्यो त हो नि उसलाई त, ऊ त यसै छोड्या त्यसै छोड्या हो नि त होइन। 3 महिना एक। दोस्रो काङ्ग्रेस भनेको मास बेस पार्टी हो, यसमा स्वीकार्य हुँदैन होइन। अब यी दुईटा दललाई भन्छु म,
के भन्नुहुन्छ? पहिला कसलाई भन्ने, एमालेलाई भन्ने कि काङ्ग्रेसलाई भन्ने?
त्यो मलाई यो एआईलाई सोधिदिनु न हो, एआईलाई सोधिदिनुहोस्, त्यो मान्छेले बिस्ट्याएको बिस्टामा बस्ने किरोलाई अङ्ग्रेजीमा के भन्छ?
झिङ्गै भनौँ न, त्यो किरै नलिनु पर्छ
होइन, अङ्ग्रेजीमा भनौँ, यिनीहरूलाई सम्मानजनक शब्द चाहियो रे। अस्ति थुथु र कुकुर भनेर भनेको भएन रे, पचेन रे। अङ्ग्रेजीमा भन्नु पर्यो। त्यो
होइन, झिङ्गो भनेको पनि राम्रै हो।
गुमा बस्ने कुरोलाई के भन्छ? अङ्ग्रेजीमा भन्नु पर्यो क्या। त्यो कालो किरो हुन्छ नि गुमा बस्ने, सबैभन्दा उपयुक्त नाम त्यही हो। मलाई एकचोटि भन्नुहोस् तपाईँ, हाम्रो गाउँको त पुरेतको छोरोले 70 करोड रुपियाँले पुग्दैन, 100 करोड थप्नु पर्यो, बाले मानेको छैन भनेर भन्दै गर्दा, मिश्रलाई त्यसो भन्दै गर्दा त्यो अडियो आउट हुँदाखेरि त्यो खाना खाएर पचेर न रहेको शरीरले बाहिर फाल्नु पर्ने अन्न खानेहरूले खाना खाइसकेर पचेर शरीरले पचाउन नसकेर फालेको अन्न खाने महानुभावहरूले, काङ्ग्रेस र एमाले जनहरूले,
तपाईँले धेरै सभ्य भाषा सिकेर आउनुभएछ हो,
त्यो एमाले जनहरूले त्यो गोकुल बास्कोटाको भिडियो आएका दिन भने के 70 करोड उतिखेरै राजीनामा सामाजिक सञ्जालमा कति भाइरल, कति भाइरल। अडियो मात्र हो, छानबिन भएको छैन, लिकेज भएको हो। त्यो दिन सामाजिक सञ्जाल कति सनसनीपूर्ण थियो, देखा कि नदेखा? जाबो एउटा हिमालयन स्कच हुस्की एक बोतल बोकेर रोशनी कहाँ गएर कृष्णबहादुर हङकङवालाले सँगै बसेर खाउँ भन्दा के चाहिँ बिताएको थियो। त्यो हल्लाले काङ्ग्रेस र एमालेको सामाजिक सञ्जाल कस्तो थियो, कस्तो थियो? ए पचेका खानी हो, ए पचेका खानी हो। तिमीहरूका बाउले मान्छे 19 जना मारेको, बिर्नु पड्या घर पैसा गर्ने मिसिन भेटिएको, कसैका घर सुन पगाल्ने मिसिन भेटिएको, सेरुका घर नोट जलेको, अन्डरग्राउन्डमा। मैले अहिले भने अब हामीले पैसा कहिले छ भनेर आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छौँ, ट्रकका ट्रक पैसा। बोधराज नेउपानेले कहिले पनि करोड र अरब भनेन, ट्रक भन्यो। ट्रक कहाँ राखेको छ त्यत्रो पैसा? रिजर्भ बैंक अफ अन्डरग्राउन्ड, हाम्रो ओडिए होइन,
गोदाम बनाएर राखेको छ भन्नुहुन्छ।
गोदाम रिजर्भ बैंक अफ अन्डरग्राउन्ड आर्काइभमा खोजे भेटिन्छ नि हो। पोल्दाखेरि घर आगो लाउँदा मुन्तिर शुद्ध जलो, अन्डरग्राउन्डको शुद्ध जलो, अर्को छता जलो। यो धुन्दे आजभोलि त धुन्धकारी भन्छु म, नानी बाउ भन्थे, छोडिदिएँ मैले। यो धुन्दे उरालेर गोर्खा गएको नि त, यो मान्छे उरालेर देशमा आगो लाउनलाई सलाईको काठी किनिदिएर उता गएको धुन्दे।
तर एकपटक रोक्नुहोस् ल, तपाईँले पनि समीक्षा गर्न सुरु गरिहाल्नुभयो। मलाई पनि निकै कौतूहलता छ कि प्रचण्डजीको चरित्रको बारेमा। उहाँले 17,000 मान्छेको बलिदान पछाडि उहाँहरू राजनीतिमा फर्किएको हुन त उहाँ पहिला पनि राजनीति गरेकै मान्छेहरू, उहाँहरू बाबुरामजीहरूले राजनीति गरेको होइन भनेर भनिरहनु पर्दैन। प्रचण्डजी जहिले पनि धम्की दिनुहुन्छ, त्यो धम्की कसलाई दिएको? मै गणतन्त्र मैले ल्याएको भन्नुहुन्छ, फेरि जस खान पर्यो भने।
लैजा भन्दैन नि यसैलाई।
अनि फेरि धम्की चाहिँ कसलाई दिएको? त्यसो भए आफूले लिएर आएको शासन, आफूले बनाएको व्यवस्था, आफूले कायम गरेको सत्तामा धम्की चाहिँ कसलाई दिएर बस्नुहुन्छ प्रचण्डजी?
त्यो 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 छ नि खाना खाएर होइन शरीरलाई आवश्यकभन्दा बढी भएको फालेर खाने कार्यकर्तालाई अरू कसलाई डराइन्छ?
देखाइदिन्छु देखाइदिन्छु भनेर कसलाई देखाइदिने हो?
बोधराज डरायो भन्नु पर्दैन। आजबाट नयाँ नाम राखेर आएछु मैले। जब यसले जेन्जी आन्दोलनमा मान्छे घुसाएर एमाले र काङ्ग्रेसका घरमा आगो लाउने बेला माओवादी पठाएर फुटे छ नि त, अहिले त फुटे छ नि त, यी डाकाहरूको त जमैको छ नि त। भने उसको
प्रचण्डको अभिव्यक्ति नै विवादित बन्यो नि पार्टी कार्यालयमा बोलेको।
घरमा उसको घर छता हो, जम्मा 4 ट्रक पैसा चल्दा 4 ट्रक न हो, दुईवटा कोठा भर्नलाई 3-4 ट्रक भए पुगिहाल्छ नि, भरिँदैन र? भरिन्छ नि होइन, नापेर हिसाब निकालेको छ, भरिन्छ।
भरिन्छ, तपाईँ त नापेर हिसाब निकाल्नु।
त्यत्रो पैसा जल्दै गरेको, त्यो देखिएर आएको त्यो कुलङ्गार, त्यो धुन्धकारी, त्यो धुन्दे, त्यो धुन्देलाई के चाहिँ हैसियत छ त्यो राजनीतिमा आउँदाखेरि उसले लिएर आएको गणतन्त्रले लैजा त गाडेको चाहिँदैन क्या, यसको व्यवस्था चाहियो हामीलाई, लुटेरै खाने त रहेछ। मैले लिएर आएको रे उपलब्धि हो, उपलब्धि हो।
लुट्ने व्यवस्था किन चाहियो? होइन, सुशासन भए उपलब्धि हो, रोजगारी भए उपलब्धि हो।
सुन्नुहोस्, म बिहानदेखि भोकै छु, म बिहानदेखि भोकै छु यहाँ। तपाईँहरू यहाँ मलाई कुराएर कुराएर रमेश खाजाएर गएर सेको चिउरा खाएर आएर, मासु चिउरा खाएर आएर, पनिर भात खाएर आएर अनि मलाई आएर हजुरलाई भोक लागेको छैन चिया खानुहुन्छ भनेर सोधे आएको होइन? होइन, लाज पचाएर सोधे होइन भने उही हामी कहाँ गाउँतिर चलन थियो के, दही छैन चिउरा भए खाएरै जान हुन्थ्यो भन्ने, दही छैन चिउरा भए खाएरै जान हुन्थ्यो भन्ने।
लाज पचाएर सोध्ने भन्नु न,
गए पुगिन्छ कि बसौँ, गए त पुगिन्छ तर के बसौँ,
जाने नै हो भने त पुगिहालिन्छ।
जाने नै भए त पुगिन्छ कि बसौँ भने जस्तो। यसकोले लिएर आएको व्यवस्थाले जनताको सन्तुष्टि कहाँ? समानुपातिकमा, जसलाई श्रीमती पातिक भनेर चिनिन्छ, यसले उठाएको सवालमा सङ्घीयतामा जुन खारेज नगरी हुँदैन भनेर जिन्जीहरू उफ्रिया छन्, यसले भनेको गणतन्त्र उपलब्धि के? यसका छता पैसा। यस्ता धुन्धकारीहरूका बारेमा विश्लेषण गरेर भन्नुपर्ने हामीले अझै पनि यिनीहरूको फेज आउट भएको छैन। अब त यी उदाहरण हुन्। अब त हामीले गफ गर्दै लिएर जाँदाखेरि भोलि धुन्दिया जस्तो नहोस्, पहिला पहिला प्रचण्ड थियो, पछि छुट्दा दिन धुन्धकारी भएर निस्कियो। बाबु काम कर्म सधैँ गर्दै जाऊ होइन, पुष्प कमल भए प्रचण्ड बनेर निस्कनु, पुष्प कमल भएर मर्नु। बाबु प्रचण्ड र पुष्प कमलको नाम लिएर आएर धुन्धकारी भएर नहिँड्नु है भनेर आशीर्वाद दिनु पर्दैन दसैँमा। अब मान्नुहुन्छ दुर्योधने होइन, मान्नुहुन्छ दुर्योधने होइन नि त, आयो द्रोण सुत्यो होइन, आयो द्रोण सहितको भन्ने हो होइन। विद्यार्थीको नाति युद्धमा आएर लडेको यार, विद्यार्थीको नाति छोरो होइन, विद्यार्थी नाति होइन, अर्जुनको छोरो भने अभिमन्यु भने, विद्यार्थीको नाति युद्धमा लड्न सक्ने भइसके पछाडि छोरो सरको त ऊ भयो नाति, त्योभन्दा कति चाहियो आयु, कति चाहियो आयु, त्यो पनि कान्छी श्रीमतीको।
हो हो, के हो त त्यसो भए नेताहरूको चरित्र?
हेर्नुहोस्, अब भने अब यस्ता बच्चाहरूको कुरा नगरौँ, यिनीहरूलाई दिनुपर्ने होइन। अब यी डिओजी सापहरूलाई तिहार आयो माला लाउँ, यिनलाई माला लगाइदिउँ, सुरक्षित राखे ठाउँमा राखेर अक्षतापाती खुवाउन थालौँ। सरकारी अक्षतापाती चाहियो, अब पूजा गर्नु पर्यो, कार्तिक आयो डिओजी सापहरूको लागि। शेरचन्द ओली होइन, अब डिओजी साप। हेर्नुहोस्, अब अरू आउँछ आउँछ भने अहिले दसैँ लाएर मात्रै गएको हो, खै दबाब दिने मान्छे? सुशीला कार्कीको हैसियत कति भने त्यति हो, यति नगरे कति? झन्डै दुई तिहाईकोलाई गलत आएर निकालेर सुशीलालाई कुर्सीमा राखेका जात हो नेपाली। सुशीलाको काम अहिले यिनलाई जाग्ने हो। चुनाव भए हुन्छ नभए हुँदैन, भोट हाल्न जसलाई नै आउँछ।
तर जेनजीले त चुनावको विषयमा भन्दा नि म तपाईँलाई सम्झाइहालेँ, जेनजीले त के भनेको छ भने यो जति पनि राजनीतिक नियुक्तिहरू गरिएका छन् संवैधानिक निकायहरू लगायतका अन्य निकायहरूमा, अख्तियार होस् या सर्वोच्च अदालतका कुराहरू होस्, अन्य अदालतका कुराहरू होस्, विभिन्न ठाउँहरूमा राजनीतिक स्वार्थमा कोही भाइ भतिजा नाता गोताहरू नियुक्ति भएका छन्, तिनीहरूलाई तुरुन्त हटाउनुपर्छ भनेर माग गरेको छ। सरकारले त्यो हिम्मत गर्न सक्छ?
पहिलो
सुशीलाजीले आजसम्म भ्रष्टाचारको बारेमा, गृहमन्त्रीजी अहिलेसम्म भ्रष्टाचारको बारेमा चुइक्क बोल्न सक्नु भएको छैन।
यहाँ सुन्नुहोस्, मैले योभन्दा अगाडि 15 दिन भयो होइन नबोले, 15 दिन अगाडि त मुख छोड्दै ठिक थियो होइन, मलाई मुख छोड्दा छोड्दै बिचमा पनि मैले बोलेको छु। पहिला हामीले के गर्छौँ, हात जोड्छौँ,
बिन्ती गर्छौँ, अनुरोध गर्छौँ।
जथाभावी केही गर्नु छैन, त्यस्ता शब्द नराख्नुहोस् क्या, हात जोड्ने देखावटी क्या देखावटी हो यो। तपाईँले झुको भन्ठाने देखावटी रूपमा जनताले देख्दा हात जोडेरै भन्ने हो।
बिक्री भएका पदबाट हासिल गर्नुभएका पदका सदस्यहरू सर्वाधिक रूपमा यो देशमा रहनु भएकोले हामीले ठाडै तपाईँ किनेर आउनुभएको भन्न मिलेन। अदालती भाषा क्या, हाम्रो त सुशीला श्रीमान हो नि त। बिक्री भएका पदहरूमाबाट खरिद गरिकन आउनुभएको मान्छेहरू सर्वाधिक हुनुहुन्छ भन्ने जनगुनासो आएकोले हामीले ठाडै हजुर किनेर आउनुभएको भन्न मिलेन। त्यसकारण बिक्री हुने पदमा भए ती सबैले स्वत राजीनामा भनेर खुसी साथ रामरी खतिवडा त्यो टाइमरी खतिवडाको जस्तो हाँसी हाँसी राजीनामा दिनुहोला भन्ने आफै
तेर्छन्,
नटेरे पछाडि गलत नि के कुरो हो र? ग्यारेन्टी गलत नि भए पछाडि छोड्दैन हाम्रो हितमानले। उद्देश्य कुलमान आएर हितमान फाल्नु होइन, त्यो त हामीलाई मन पर्दैन। कुलमान त्यो हितमान भन्दा नि गैबार भन्छौँ हामी अहिले आजको डेटमा। कुलमानलाई हटायो भनेर जति हामीले रिस गरेको छ नि, कुलमान आफू आउने बित्तिकै हटाउँछ भने पछाडि कुलमान र के हो
विभागमा लिएर गए झन्
त्यस्तो कुरा छोड्नुहोस् होइन। एउटा कुरो आफै हटाउनुपर्छ एक, त्यस पछाडि के गर्ने? 100 करोडमा बिक्री भएको डाक्टर विश्वनाथ पौडेललाई ए हजुर हजुर 100 करोडको यो बिक्री भएको पद हजुर त्यहाँबाट निस्कनुहोस्, हजुरको बौद्धिकताको कदर गरिन्छ, एक सुको पनि तिर्नु पर्दैन, हजुर योजना आयोगमा बस्नुहोस्, योजना आयोगमा सित्तैमा, त्यहाँ 100 करोड त्यहाँ सित्तैमा, नदिया भए पनि आरोप लागेको छ तपाईँ त्यहाँ नबस्नुहोस्। बौद्धिकता नष्ट भयो।
भएन भएन।
उदाहरण दिए मैले, दिनै पर्छ
बरु होइन, यदि तपाईँ चाहनुहुन्छ भने त्यसमा मैले थप्ने नि त, त्यसो भए यदि तपाईँ चाहनुहुन्छ भने छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर ओरेर सबै कुरा बुझाएर फेरिस्ता भएर जनतामाझ आफ्ना सबै विवरणहरू पेश गरेर अनि आउनु होला भन्न पनि त मिल्ला।
त्यो त तपाईँले कसरी भेटाउनुहुन्छ भने विश्वनाथको तपाईँले दीपक भट्टले थाइल्यान्डमा 100 करोड रुपियाँ पैसा हालिदिएर ऊ होइन त्यो व्हाइट बडीले एकको पछाडि 9वटा शून्य भए पछाडि पुग्यो भनेर आँखा जताउँदाखेरि आँखा ठिक रहेछ, अक्षरमा पनि 1 अरब भनेर लेखेको ठक्क बुझिसके पछाडि 100 करोड मात्र भनेर बुझिसके पछाडि अनि यहाँ आएर नियुक्ति गरे, पैसा दिया दीपक भट्टले, हिल्टने साउ हो कि होइन? दीपक भट्टले पैसा दिने, नियुक्ति लिने, विश्वनाथ पाउनु र पाउनु विश्वनाथ, अनि विश्वनाथकै भनाइ अनुसार विश्वनाथ पोस्टपेड।
तपाईँहरूले यस्तै आरोप लाएर हिल्टन झलो
तपाईँले सम्पत्ति छानबिन गरेर कसरी भेटिन्छ? विश्वनाथ त पोस्टपेड हो नि त। विश्वनाथले घरको पैसा बुझाएर उसले गभर्नरको नियुक्ति ल्याए होइन नि। न्यून भिजिबिलिटी पछाडि विश्वनाथ हो नि त पोस्टपेड। पोस्टपेडको पैसा तपाईँले कसरी छानबिन गर्नुहुन्छ? स्काउट खड्काको जस्तो प्रिपेड हो। स्काउट खड्का पो त्यो शरणार्थी राणालाई भ्याट्ट 50 करोड बुझाएर फ्याट्ट नियुक्ति ल्याए, त्यो पो प्रिपेड। त्यही भएर उसलाई कुलमा ननिकाली साउ नउठ्ने, कुलमा नहटाए भोट नआउने, कुलमा नहटाए नोट नआउने। त्यो आएको त फिट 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 पानीबाट झिकिया मासु जस्तो फट्याङ फट्याङ उफ्रिया थियो होइन। जुन दिन कुलमा हटो त्यस पछाडि बल्ल पिलो झरे जस्तो भयो होइन त्यसको, त्यो भएर निस्किया भए पछाडि त्यो हटाउने। अब नातावाद, कृपावाद, रकमवाद जति साइड लागे, मेरिटोक्रेसी अन्तर्गत अथवा क्षमता भएका कतिपय मान्छेहरू, क्षमतै भएका मान्छेहरू पद किन्न पनि परेका छन्।
बाध्यतावश
अर्काले बेच्छ, अर्काले पनि बेचिया छ नि त, हामीलाई त्यो पनि थाहा छ नि त। क्षमता भएको मान्छेलाई अर्काले बेच्छ क्या, बुझ्नुभयो नि? जस्तो विश्वनाथ पोस्टपेड भने अर्काले बेच्ने, प्रिपेड भने चाहिँ आफै बेच्ने किन्ने, आफूले गएर किन्ने। अब प्रिपेड आउट भयो, पोस्टपेडहरूको क्षमता आउट हुँदैन। ती मान्छेहरूलाई थप अब ती पोस्टहरू त खाली हुन्छ नि त, त्यहाँ नियुक्ति एडजस्ट गर्ने, व्यवस्थापन गर्ने।
व्यवस्थापन गर्ने।
बौद्धिकता नष्ट पनि भएन, खराब प्रविधि पनि रहेन। यो काम सुशीला श्रीमानबाट गराइनुपर्छ, गराउनुपर्छ, दबाब दिइन्छ।
दिइन्छ, नभए सुशीला श्रीमान फेरेर सकिन ल्याइन्छ। सायद ठुलो पद होइन, दुई तिहाई फाल्या छ तिम्रो त कहाँबाट हावाले पुग्दाखेरि आइबिया पद हो त्यो, होइन? हावा हुरी बतासमा उडेर आएको जस्ता पातो होइन,
भनेपछि सुशीला कार्की पनि यति बेला प्रधानमन्त्रीको कुर्सीमा छु, मैले भयङ्कर पाएँ भनेर खुसी भएर बस्नु पर्दैन।
त्यो गर्नु पर्दैन। त्यो हावा आधीबेरी आउँदाखेरि अर्का घरबाट उडाएको जस्ता न हो सुशीला श्रीमान भने। आधीबेरी त अन्धैबाट आएको हो त, अर्का घरको जस्ता उडाएर ल्याएको होइन भने।
तर कतिपयले नि यो एउटा कुरा अब इलेक्सन केन्द्रित हौँ, तपाईँले त चुनाव भए नहोस् नभए नहोस्, तर के त भन्दाखेरि देशमा सुशासन चाहियो अनि मात्रै चुनावका कुरा आउँछन्
सिस्टममा नबसिकन चुनावमा जानै हुँदैन। चुनावको कुरा आउँछ, अहिले चुनावको जरुरत होइन नि।
तर राजनीतिक दलहरू त नमान्लान् नि त।
त किन मान्नु पर्यो? त्यसले हिजो पनि माने होइन नि, नमाने त्यो जान्छ,
रासोपाले नमान्ला, राप्रपाले नमान्ला, मधेसवादी दलहरू छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ।
नमाने सबै फेरि आउँछन्, ढुङ्गामुढा गर्छन्, अनि तिनीहरूको पालो आउँछ, गर्छन् चुनाव। मनाउनु जरुरत किन?
तपाईँले सम्भावना देख्नु
आन्दोलन भयो आन्दोलन, चुनाव भने चुनाव, चुनाव पास,
न्यौपानजी तपाईँले एउटा कुरा बताइदिनुहोस् न त, त्यसो भए तपाईँले सम्भावना देख्नुहुन्छ एमाले शुद्धिकरण हुने, माओवादी शुद्धिकरण हुने, काङ्ग्रेस शुद्धिकरण हुने सम्भावना देख्नुहुन्छ?
चुनाव हुँदैन, हुँदैन। यहाँ सुन्नुहोस्, अहिलेसम्मको अवस्थामा त्यसैलाई पखाल्न पर्ने अवस्था छ। हेर्नुहोस् है, बारीमा गएर टिपेर लिएर आउँ तरकारी सरकारी बनाउँदेखि झरी परेर बाहिर निस्किन सक्ने ठाउँ छैन, अन्धकार छ, हो, जान सकिने ठाउँ छैन। बजारमा लकडाउन छ, के कर्फ्यू आदेश छ, तरकारी बजार किन्न जानुपर्ने छैन, खुले होइन। घर आधी गुइया फर्सी छ, आधी गुइया फर्सी छ, गर्ने के?
आधा काटेर फाल्ने कुही
कुइया फाल्ने, बाँकी रहेको पकाउने छ जरुरी। अरू योभन्दा बुद्धिमान कामहरू हुन्छ, सबै चाहिँदैन यिनलाई।
भनेपछि काङ्ग्रेस एमाले तपाईँको सुझाव भनेको नेतृत्व फेर।
यहाँ सुन्नुहोस्, अर्को होइन, अब यसैलाई कुइयालाई फाल्नु पर्यो। यो फाल्दा अब मलाई भन्नुहोस् तपाईँ, नेकपा एमाले मा रिफर्म भन्दा नि हुन्छ, रिफर्मेसन भन्दा नि हुन्छ, अथवा त्यो पार्टीको पुनर्गठन भन्दा नि हुन्छ नेपाली शब्दमा भन्दा। जुन जे शब्द बुझ्नुहुन्छ त्यही बुझ्नुहुन्छ जनताले, होइन? म त मुकुन्द साहित्यमै बोल्ने मान्छे हो, होइन? मुकुन्दले बोले देखेरै जनताले बुझ्ने शब्दमा बोल्नुपर्छ, बौद्धिकले बुझेर केही हुनेवाला छैन यो देशमा भन्ने कुरो मलाई थाहा छ। बौद्धिकले अर्काको कुरो सुन्दैन, आफै जान्ने छ, होइन?
तपाईँले त अलि अघि यो देशका बौद्धिकहरू पनि देखिसक्यो भन्दै हुनुहुन्थ्यो मैसँग,
होइन, त्यही नै हो नि, होइन? त्यही हो। अब अर्को हेर्नुहोस्, अब नेकपा एमालेमा गिरिबन्धु ओली, पान्ट्याङ्गी पोखरेल, आठाने पौडेल, बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि, ऋषि पत्नीका आविष्कारक, अनि त्यसपछि गएर त्यो के हेप्नी बासकोटा, ठोक्नी बस्ने त बरु हेप्नी बासकोटा धेरै सुध्रेछ है, होइन? मण्डन देवपुरको पानी हो, होइन? होइन, गलत बाटो गयो नि लाइनमा आउने रहेछ। र अर्को के, त्यो ठोक्नी बस्ने हो लगायतको टिम, लगायतको होइन, यम अधिकारी, लव राईहरू जस्ता, होइन? अब बेकार 10 रोपनीले जले होइन, 20वटा टावर के भाटबटे नि 10 रोपनी दानले जले होइन त्यो, होइन?
बाटबाट नै
गलत ठाउँमा दान गरौँ भने पनि अपराध लाग्छ भन्ने परिणाम न हो मिनबहादुर गुरुङ। अर्को यो यिनीहरू राखेर अब फेरि नेकपा एमाले जनताको सामु गएर त्यो नपचेको खाने भने नि मैले, नपचेर उब्रेको अन्न खानेहरू बाहेकको पकाएको अन्न खाने, बाली काटेर लिएर आएर भित्रियाको अन्न खानेले त भोट हाल्दैन। अनि भोट आउला, जित्ने भोट आउँछ, आफै जान्छ, केही फरक पर्दैन। फर्मेसन यो नहटाइकन त्यसले फर्मेसन गर्न सक्दैन। स्काउट खड्का, सुडानी सिटौला, बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, शरणार्थी राणा, भुटानी खाँड, स्काउट के अरे त्यो टेरामक्स बर्नेत, टेरामक्स खड्का लगायतका व्हाइट बडी देउबा, यिनीहरूको अनुहार बोकेर गएर नेपाली काङ्ग्रेस फर्मेसन भएर जनताको माझमा गएर बिग्ला बिग्ला स्याम्पल पिस त चाहियो नि त, स्याम्पल पिस त चाहियो नि त।
त्यो लेयर हटाउनु पर्यो।
हिजो यिनीहरूले देखाएका हाम्रो पार्टी पनि राम्रो मान्छे छन् भनेर देखाउनका निम्ति राखेका मान्छे थिए नि, तिमीहरू त स्याम्पल पिस भनेर कसलाई भने मैले चन्द्र भण्डारीलाई यतै तपाईँभन्दा बेमान मान्छे त मैले कोही पनि भेटिनँ भने मैले कहाँनिर थाहा छ, रिपोर्टर्स क्लबमा दाजुलाई अगाडि राखेर चन्द्र भण्डारीलाई भने नेपाली काङ्ग्रेसमा तपाईँले गर्दाखेरि मलाई यति गाह्रो भइदिएछ नि, तपाईँभन्दा बेमान त मान्छे देखाएँ मैले भने।
चन्द्र भण्डारीलाई अगाडि राखेर तपाईँ बेइमान हो भनिदिनु भयो।
दाजु टुवा पऱ्यो, हेर पुरानो दाइ नै हो नि त मेरो त, हेर्दै थिएँ। तपाईँ जस्ता मान्छे मात्रै नभइदिए भएदेखि यो काङ्ग्रेस पुरै डाका हो भन्न पाउँथेँ नि मैले, त्यो त पाइनँ नि तपाईँले गर्दाखेरि। मेरो लागि तपाईँ भएन, तपाईँहरू जस्ता चारजना स्याम्पल पिसले गर्दाखेरि मैले काङ्ग्रेसलाई पुरै काङ्ग्रेस गाली गर्नु पाइनँ नि दाइ मैले।
दुई चारजना मान्छे त रहे।
हो, ऋषि पनि पहिला कस्तालाई मञ्च दिइहालियो भन्न टान्न थाल्यो, हो को के बोल्ने मान्छेलाई दियो दियो मञ्च होइन, चन्द्र भण्डारीलाई नि पऱ्यो
अब गाली गर्यो भनौँ, गाली गरेको छैन, प्रशंसा गर्यो भनौँ, प्रशंसा पनि गरेको छैन।
होइन। दोस्रो पटकमा प्रशंसा भइहाल्यो होइन, चित्त बुझाएर त निस्किए होइन, निस्क्यो नि त्यहाँ। भने यस्ता स्याम्पल पिसहरू राखेर देखाएर अनि ब्रह्मलुट पिसहरू राखेर राज्य चलाउने यिनीहरूबाट फर्मेसन होला, जनताको अगाडि जान सक्छ। अर्को होइन, त्यसमा मटन काजीहरू छँदैछन्, परिहाल्छन्, टाइमरी खतिवटाहरू छँदैछन्, परिहाल्यो होइन।
त्यो त परिहाले। माओवादीमा जाउँ अब।
मैले नाम राखेँ माओवादीमा। अब एउटा त साइड लागिहाल्यो हङकङवाला, चिनबहादुर हङकङवाला, अब बोलाए पनि आउँदैन, छोडिदिउँ। वर्षमान 24 क्यारेट जनार्दन मुसेदाई, अनि धुन्दे
नेता अहिले त संयोजक होइन।
नेता अहिलेको संयोजक धुन्दे होइन, धुन्दे अनि लालीगुराँस श्रेष्ठ है, यस्ता यी लालीगुराँस बस्नेत अनि नन्दकिशोर सुन, यी जन्डिसेहरू, यिनीहरूको अनुहार लिएर नेकपा माओवादीको जेन्युन कार्यकर्ता कसरी भोट माग्न जाँदो रहेछ हेरौँ हेरौँ। आऊ, तिमीहरू सद्र या नसुध्र मतलब छैन, आऊ न आऊ, यिनकै अनुहार लिएर आऊ न आऊ आऊ जनता भोटा। तिमीहरूका हन्डी खाने कार्यकर्ता भन्दा बाहेक जनताको 4 भोट लिएर जाऊ न तानेर, 4 भोट 4 भोट 4 भोट गनेर गनेर।
अब रासोपालाई तपाईँले रवि लामिछानेलाई आइतबारे नाम राखिदिनु भएको छ, रविले सक्यो भनेर तपाईँ भन्नुहुन्छ फेरि रासोपालाई।
रासोपा त गर्ने के, रासोपा शेरचन्द ओलीदेखि रिस उठेर भोट हाल्न गएको तिनटै बैकीलाल। अब बोधराजले मुख कसलाई छोड्ने, अब टाइमरी खतिवटा भनेर को हान्ने? अब रेगुलर प्रोग्राम बनाउने कमेडी सिरियलहरूका सायद कमेडी नाइट, कमेडी क्लब जस्तालाई त तिनीहरूको त व्यापार हुनलाई अब चाहियो पुन, सिरियल चल्नलाई चाहियो को?
क्लब
महावीर पुन होइन, कबाडी मन्त्री। अब यिनको कार्यक्रम चल्ने भएन। अब शेरचन्द ओलीको क्यारिकेचर गरेर बिक्ने चाहिँ गाई जात्रा बिक्छ कि दसैँमा सिन्धुपानीले देउसी लेख्छ? दसैँमा सिन्धुपानीले देउसी लेख्छ? विगत एउटा इतिहास भनेर केही अलिकता हरफहरू दुई चार हरफ गोजपेच छेडछाडका लागि खुसी व्यक्त गर्नका निम्ति प्रयोग होला, नत्र पुरै प्रोग्राम हिजो पोहोरको जस्तो देउसीरै बन्छ।
गोजपेच छेडछाड।
अहिले सुन्दा झ्याउ लाग्छ, अस्तिसम्म कति आनन्द आउँथ्यो देउसी। सिन्धुपानीको तिन सालको देउसी अहिले सुन्नु न, तपाईँलाई छ नि पेट भरिए पछाडि भात खाए जस्तो हुन्छ अहिले, पहिला खाली पेटमा खाए जस्तो हुन्थ्यो।
बोधराज, अब कतिपयले त राजाको पनि चर्चा गर्दैछन्, कतिपयले क्रान्ति अझै सकिएको छैन, देश अझै भड्खालोमा जाने सम्भावना छ।
आउँदैन।
यहाँ अहिले जति पनि परिवर्तन भयो, यो परिवर्तनमा यहाँ नेपालीको हात छैन, यो विदेशीले गरिदिएको हो, यो सिआइएले रले अब के के छन् यो विदेशी फेरि संस्थाहरू, मलाई त सबै नाम पनि गर्न छैन, यो चर्चामा सुनेको चाहिँ र सिआइए भन्ने चाहिँ सुनेको छु, युरोपियन युनियन भन्ने पनि एउटा सुनेको छु।
म भनौँ तपाईँ कतिको बुझ्नुहुन्छ, बौद्धिकले मात्रै बुझ्ने गरी भनिदिन्छु।
यिनीहरूले गरेर कि यो सबै गरेर अब तिनीहरूले अझै नेपालमाथि अझै वितण्डा गर्दैछन्। यो चीनलाई र भारतमाथि हस्तक्षेप गर्नका लागि युरोपियनहरू लागेको भन्छन्, कोहीले ल भारतले गरेको राजा फर्काउनका लागि गरेको भन्छन्, कोहीले होइन चीनले रिस पोखेको यो ओलीसँग रिस उठेर देउबासँग रिस उठेर भन्छन्, कोहीले होइन जेन्जीले नै गरेको हो, युवाहरूले गरेको भन्छन्। अब जेन्जीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो भनेर जेन्जीहरूले भनेकै छन्। गर्दा कसले गर्यो भयो के हुन्छ के, झन् अन्यलता भयो।
अब सुन्नुहोस्, भएको जम्मै कुराहरू यिनीहरूको कर्तुतका कारणले जनतामा आएको नैराश्यता र त्यसको विस्फोटन हो। 24 गते जेन्जीको रथले ब्लास्ट भएको हो, योभन्दा बढी जानु पर्दैन। जेन्जीका भाइहरू सरकार लिन आएका होइन।
23 गतेको घटनाको परिणाम 24 गते हो।
23 गते सुन्नुहोस्, 23 गते यिनीहरू लिन आएका होइनन्, सरकार चलाउने एजेन्डा बोकेर लिएर आएका होइन, उनीहरू वाइफाईको पासवर्ड लिन आएका।
उनीहरू आफैले पनि भने।
जेन्जीको कोर टिमभित्र छलफल हुँदाखेरि चाहिँ आन्दोलनमा जाँदाखेरि वाइफाईको पासवर्ड मात्र ले भन्दा भएन, देशका व्यथिति पनि जोडौँ, समाधानको उपाय पनि खोजौँ भन्ने सहितको 10 बुँदे बन्यो। त्यो कोर टिमलाई थाहा छ, त्यो जेनुन त्यसलाई थाहा नै नभएको सम्भव नबनौँ, जिम्मा दिए देश चलाउन सक्छ, त्यो दिने नै तिनलाई हो। हामी बुढेसकालमा देश तिनीहरूको, हामीले किन बनाउनु पर्छ?
भनेपछि त्यो आन्दोलन र प्रदर्शन चाहिँ जायज थियो केही हदसम्म।
पढ्नुहोस्, पढ्नुहोस्, त्यो आन्दोलन देश तिनकै हो होइन। अब छोरो त हुर्केर बुहारी बिहे गरे पछाडि सम्पत्ति त आफ्नो भागा जिउली राख्ने हो भने पछाडि जिन्जीको देश सिद्ध्या सिद्ध्याउ न राखे राखुन्, सम्पत्ति तिनकै हो, तिनीहरूलाई जिम्मा लगाइदिने हो। देश अब मैले चलाउँछु भन्ने डबल जेन्जीले पाइएन नि।
पाइएन, पाइएन, भविष्य उनीहरूको।
देश त होइन भविष्यलाई दिने हो नि, जिम्मा लाउने हो नि त। कारोबार त छोरालाई जिम्मा लाएर बाउले आरामले खाने हो होइन।
भनेपछि विदेशीको हात देखिन्न यहाँ।
यिनले छैनन् भने मात्रै गर्ने। एक त्यो आएको वाइफाई लिन, अनि वाइफाईभित्र घुसपेट भएको हो पासवर्ड, अनि होइन त्यसमा रासोपा नि छ, नत्र पतन हुन्थ्यो।
अघि नै प्रचण्डमाथि आरोप लगाइसक्नुभयो तपाईँ।
यो आग लाउने जति जम्मै छ नि।
रासोपाका मनिष झा, हरि, म भनिदिन्छु नि, मैले पर्दामै देखेका मान्छेहरू, मनिष झालाई पनि भिडियोमै देखिएको छ, हरि ढकाललाई पनि भिडियोमै देखिएको छ, पुकार बमलाई पनि भिडियोमै देखिएको छ, तोसीमा कार्कीलाई पनि भिडियोमै देखिएको छ, गनिएका चर्चित नेताहरू।
त्यो मात्रै हो र, त्यो मात्रै हो र। अर्को मनिष झाले पार्टीको झन्डा बेगर र नाम बेगर पार्टीका साथीहरूले आन्दोलनलाई सपोर्ट गर्ने छ।
अब निशा डाङ्गीजी त जेन्जी नै पर्नुभयो
अनि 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 स्वतन्त्र बालेनको होइन केटाहरू म आउन भ्याउँदैन तिमीहरूले गर छ।
छ।
दुर्गा प्रसाई केटाहरू नआए म छु भनेकै हो,
हो, म आउँदिनँ नआऊ भन्यौ, म आउँदिनँ तर मेरो समर्थन छ।
नआऊ भन्यो आउँदिन तर मेरो समर्थन छ है तिमीहरूलाई भनेकै हो।
हो,
अब अर्को त्यो के अरे हाम्रो धुन्दे आफै छिर्या हो
प्रचण्डले चाहिँ धम्की नै दिएर हिँड्दै हुनुहुन्थ्यो 2-4 दिन अगाडिदेखि, महिनौदेखि।
त, त्यसलाई पनि भनौँला म, त्यसलाई भनौँला म, त्यसले चाहिँ होइन यी दुईटा रासोपा र धुन्देको चाहिँ विषयमा आउँछु म पछाडि। अब सुन्नुहोस् आजको अवस्था नेपाली राजनीतिमा। उत्तरतर्फ हामीहरूको हिमाली क्षेत्र पर्छ, त्यहाँ हिमतालहरू छन्। यतिखेरको ग्लोबल वार्मिङ अर्थात् पृथ्वीको टेम्परेचर बढ्या हुनाले हिमताल फुट्ने सम्भावना भीषण छ
राजनीतिक भाषा हो नि यो।
होइन। अनायासै पेसिफिक ओसनबाट न्यून चापिए वायुहरू हाम्रो देशभित्र प्रवेश गर्दो रहेछ, गर्छ पेसिफिक ओसनको। र हिन्द महासागरबाट जलबाष्प आएर त्यो न्यून चापिए वायु र जलबाष्प पछाडि काठमाडौँमै हिउँ पर्ने सम्भावना भीषण हुँदो रहेछ। वर्षा 3 दिन पनि पर्दो रहेछ हो, त्यो पनि छ। नेपालको भूगोलै त्यस्तो हो त के हेर्नु होइन। अनि अर्को सुन्नुहोस्, म आउँछु पाउनु पर्दैन, म सबै भनिसकेकै छैन।
अब फेरि नागरिकले बुझ्ने भाषामा त मैले प्रश्न पर्यो नि त तपाईँको भाषा।
यो दुईटा भइसकेपछि तिनवटा त्यो ठाउँ छ। सँगसँगै रामशाह पथमा इपिसेन्टर भएर भूकम्प जाने पनि ठाउँ छ सरकारलाई। इपिसेन्टर रामशाह पथ पनि हुनसक्छ। माइतीघर मण्डलाबाट टोर्नेडो उठ्न सक्छ, भुमरी आँधीबेरी त्यहाँ पनि माइतीघर मण्डलाबाट आउन पनि सक्छ। यी डाकाहरूले त्यत्रा जेन्जी मारेका छन्, जसको हाम्रो हिन्दू संस्कार अन्तर्गत पशुपतिमा लिएर गएर जलाउनु पर्छ।
त्यतिका मान्छेहरू जलाउँदाखेरि त्यो डढेको मासुको दुर्गन्ध पनि आउँछ, आउँछ नि, त्यसले नि ठाउँ ठाउँमा काम गर्छ।
आउँछ।
यी सबै कुराहरूबाट जोडिएर बस्नुपर्छ सरकारले। त्यसकारण अहिले सुशीला म्याडमको सरकार मच्छेन्द्रनाथको रथयात्रा जस्तो छैन, अगाडि बढेर गन्तव्य पुगेर अड्किनेवाला छैन। भक्तपुरको बिस्केट जात्राको लिङ्गो जस्तो छ, चारतिरबाट तान्ने, बेलुका जसरी हुन्छ ढाल्ने अवस्था यो छ। अब यो बौद्धिक जतिलाई पुग्छ होइन,
बौद्धिकले बुझ्ने भयो।
पुग्छ होइन, आज बाहिर भनेपछि
अब यहाँ बारी जोत्नेले बुझ्नु पर्यो के? बारी जोत्नेलाई कसरी भन्नुपर्छ भने अमेरिकाको पनि प्रभाव छ, युरोपियनको पनि प्रभाव छ, चिनको पनि प्रभाव छ।
छ, प्रभाव छ,
अझै तपाईँको भनाइअनुसार चीन सचेत हुने भएको छ, चीनले कुनै पनि बेला कुनै पनि कदम चाल्न सक्छ।
आउँछ। तटीय क्षेत्रकाले सुरक्षित रहनुपर्छ,
भारतको प्रभाव छ भनेर आम नेपालीले आरोप लाउँदै आइरहेको हो, भएन भनेर तपाईँले अर्को एउटा समेटिदिनु भयो माइतीघर भनेर, होइन?
आइरहेको छ। र
नेपाली सेनाले पनि कुनै पनि बेला एक्सन लिन सक्छ।
दुर्गन्ध रगतको अनि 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 अर्को कुरो छँदैछ, त्यो माइतीघरबाट भुमेरी आइहाल्छ।
अनि अब नागरिकमा विस्फोटको भावना छँदैछ भनेर राखिदिनु भयो,
अदालतमा गयो भने पनि संवैधानिक होइन यो सरकार, संविधान बचाएर अदालतले संविधान अनुसार गर्छ। अनि रामशाह पथा होइन सर्वोच्च अदालत, त्यही एपिसेन्टर भएर भुइँचालो आउँदैन सक्छ।
आउन पनि सक्छ।
अब सरकारको अवस्था के हुन्छ? बिस्किट लिङ्गो आफ्नो घरपट्टि ढाल्ने,
चारतिरबाट तालमेल मिलाएर तान्दासम्म तानियो, तर आफ्नोतिर ढाल्ने।
आफ्नो टोलपट्टि तान्ने, आफ्नो टोलपट्टि ढाल्ने हो। अब यो जम्मै अवस्था कति छ। अब जनताले बुझ्दाखेरि यो सबै कुराहरू छ। र अर्को कुरो, आजभोलि एकदम काङ्ग्रेस एमालेहरू भाषीहरू बनाएका छन्, बार बार सरकार ए बारम्बार होस्। यो एउटा कुरो के भन्छौ भने नि, कम्तीमा हामीलाई भन्न देऊ क्या बारबाराको सरकार होस् गर भनेर। ती भएका हिजोका फटाहरू कहाँ कहाँ कुन चाहिँ स्वदेशी थियो र अहिलेको विदेशी आयो?
ए भनेको अर्थ काङ्ग्रेस एमाले माओवादीहरू यी जति पनि दलहरू छन् यिनीहरूले आरोप लगाउने आधार र बाटो छैन।
कुन आधार कसरी हुन्छ? यी चाहिँ कौन सा स्वदेशी?
विदेशीले बनाइदिएको सरकार र एनजिओ आइएनजिओ भनेर आरोप लगाउने अधिकार छैन काङ्ग्रेस एमालेलाई।
एउटा कुरो के छ भने नि, एक काङ्ग्रेस एमालेका बदर स्वाटो लन्ठु हो, बारबाराकै सरकार भए पनि सुशीला श्रीमानको सरकार। गीत गाएको सुनेको छौ हामीले? गीत गाउने हुँदाखेरि के गाउने? मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउने भनेर ल्याउने हो के कान्छी? मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउने। थोरै हिजो हाम्रो स्वदेशी थियो डाका हो, हिन्दुस्तानमा लडेर आएको होइन, धुन्देको सरकार कम्फर्टेबल होइन, हामीलाई थाहा छैन। अस्ति खड्गेगिरीले गएर चिनमा गएर त्यो नौटङ्की गरे पछाडि 7 दिनमा अमेरिकन हावा वार्रे आएको होइन, जेन जेड पुटिनसँग हात मिलाए पछाडि घट्या घटना होइन। थोर बहुत त विश्लेषण गर्ने बेला एउटा दुईटा शब्द त बोल्छौँ त हामी पनि, छैन त्यहाँ। अनि युरोपियन युनियनसँग अगाडि बढेर त्यो खाले मान्छेहरूले चुनाव जिते होइन, होइन, होइन। अस्ति चुनावका पहिला दिनसम्म 4000 भोट त ल्याउँछ कि क्या भन्दा भन्दै 3917 भोट गुमाएको व्यक्ति मै होइन, होइन।
हो
4000 त छुट्याइदिएको थियो त काभ्रेली जनताले, त्यसले 4000 भोट बढी ल्याउँछ भन्थे मलाई। 3947 हो के 17 भोट त गयो त घन्टीमा, एकै दिनमा एकै रातमा भलाङ लाङ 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 लाङ।
17।
अस्ति रोसीले बाढी बगाएर लगिदियो त, त्यो के हामीले नदेखे हो? नदेखे? ए बाबा तिमीहरू तरुनीसँग पल्क्यो, विदेशीको एजेन्ट, ससुरालीको फुर्ती, जेसुकै होस् यो सरकारले तिमीहरू फटाहरूलाई कारबाही गर्छ, तिहार अगाडि नै कुकुर पूजा गरिन्छ डिओजी साहबहरूको, होइन? डिओजी साहबहरूलाई त हात जाकिन्छ। त्यस पछाडि गएर अहिलेका व्यथितिहरूको सम्बोधन नगरिकन आवश्यक परे यो वैधानिक सामन्तवादको दस्तावेज 2072लाई बागमतीमा पुग्ने गरी फालेर त्यसका राम्रा राम्रा कुरा झिकेर राखेर नयाँ संविधान बनाएर भने पनि चुनावमा गइन्छ। यो शब्दमा नमानेमा सुशीला श्रीमान पनि हटाइन्छ, हटाइन्छ। जस्ता न हो अर्काले उडाएर लिएर आएको घरको। सुशीला श्रीमान आन्दोलनकारी होइन।
अर्का घरबाट उडेर आएको जस्ता तिनलाई छत्री बनाउनु दिए होइन हामीले।
हो नै,
जिम्मा बच्चाहरूको यिनलाई छोडिँदैन, सुधार हुन्छ, सुधार नभई चुनावमा गइँदैन। ढोकाउनुहोस् एकदम।
अन्तिम निष्कर्ष यही नै हो। हवस्
सरकारको प्रतिनिधि होइन, जनताको प्रतिनिधि बोल्दैछु।
हवस् न्यौपानेज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।